वर्षको पहिलो दिन बैशाख 1 गते सिराहाको फुलबारी धाममा भिडभाड धेरै हुन्छ। सबै भिड त्यहाँ बैशाख 1 गते मात्रै फुल्ने एउटा जुन फुल छ, जुन सुनाखरी फुल हो, त्यो फुल हेर्नको लागि भिड आउने गर्छ। हुन त त्यो फुलको कथा, त्यो फुलको कहानी, त्यो फुलको इतिहास आफ्नै किसिमको छ। विशेष गरेर राजा सलहेश जुन पासवान जातिका राजाको रूपमा चिनिन्छन्, तिनले सिराहा सप्तरीतिर पहिले राज्य गर्दथे। उनको राज्यभित्र उनी विभिन्न समयमा बिहान उठेर नुहाउन जाने, स्नान गर्न जाने ठाउँ मानिकदह, त्यस पछाडि उनी आफ्नो प्रेमिकालाई भेट्न आउने ठाउँ फुलबारी धामको रूपमा चिनिन्छ। प्रेमिकालाई भेट्न आउने ठाउँ भएको र प्रेमिकाले जहिले पनि राजा सलहेशलाई फुलको माला लगाएर स्वागत गर्ने भएकोले प्रेमिकाले फुलको माला लगाइदिने क्रममा त्यो फुल त्यहाँ रहेको किंवदन्ती छ।
अहाँ कतऽ से एलियै यौ? कुन देश से एलियै? इंडिया से?
दरभंगा।
दरभंगा से।
हाँ।
अहाँ सब कते आदमी आयल हेबै दरभंगा से?
कम से दरभंगा से कम से कम तो 300-400 आदमी है।
300-400 आदमी आबै छै।
हाँ।
सब साल के आबै छियै?
नहीं, सब साल तो नहीं, एहि साल एलियै हन, दोसर दोसर आबैत रहे।
तब कथी के लागि आबै छै कहू तऽ, ई जे आबै छै कथी के लागि?
कथी लेल? देखै के लेल, कहीं केहन माने जगह है।
सलहेश के बारे में कथी मालूम छै?
हाँ, सलहेश जी केहन छथिन, इएह सब देखै के लिए आबै छै।
हाँ।
सलहेश जी में बहुत ताकत है।
हाँ, बोलिए तो।
हाँ, बहुत शक्ति है।
हाँ।
माता राजा सलहेश में बहुत शक्ति है।
हाँ।
इसी द्वारे बहुत दूर दूर के बहुत लोग खुशी से यहाँ जो भी मनोकामना मांगते हैं, जो चीज मांगते हैं राजा सलहेश उनको पूरा करते हैं, इसी द्वारे आते हैं यहाँ पे।
खुशी मनोकामना पूरा होता है।
अब आप कहाँ से आए हैं?
हम दरभंगा से आए हैं।
आपका नाम क्या है?
पवन पासवान।
पवन पासवान। इसका मतलब बहुत ही आदमी जो आते हैं वो पासवान लोग बहुत ही आते हैं कि दूसरे भी आते हैं?
यहाँ हर एक जाति, हर एक जाति है, हर एक जाति आते हैं यहाँ, जो भी खुशी से मांगते हैं मनोकामना उसको पूरा करते हैं राजा सलहेश।
यादव भी।
आप कब से आ रहे हैं यहाँ पे? कितना साल से?
यहाँ पे हम कम से कम आ रहे हैं 10 साल से।
10 साल से। धन्यवाद। अहाँ कतऽ से आयल छी?
हम दरभंगा से आए हैं।
दरभंगा से आयल छी। सब साल के आबै छियै?
हाँ?
सब साल के आबै छियै?
नहीं, 3-4 साल, 4 साल से आ रहे हैं।
4 साल से। कथी नाम भेलै अहाँके?
प्रमोद यादव।
हाँ, तब सलहेश के बारे में कुछ बताउ ने तऽ।
सलहेश के बारे में क्या पता रहेगा, किसी यही है कि सो राजा जी है।
हाँ।
राजा जी के बारे में यही है पता कि से राजा जी है, मालिन है।
जैसे दरभंगा में सलहेश के बारे में क्या बातचीत होता है वहाँ पर?
दरभंगा में सलहेश बाबा को पूजा होते हैं, राजा सलहेश को पूजा होते हैं, मालिन को भी पूजा होते हैं, हम लोग देते हैं।
हाँ। हाँ। सलहेश के सबसे ज्यादा पूजा होने की जगह कहाँ पर है?
सबसे ज्यादा पूजा होने के फुलवारी में।
यही फुलवारी धाम में।
यही फुलवारी में महत्व है फुलवारी का।
त्यसैले प्रत्येक वर्षको पहिलो दिन भारतको विभिन्न क्षेत्रबाट मानिसहरू ओहिरो लागेर आउँछन्। नेपालको विभिन्न भागबाट यो ठाउँमा हेर्नको लागि आउँछन्। तपाईँ यहाँ हेर्दै हुनुहुन्छ कि अहिले लस्कर लागेर जुन आइरहेका छन्, यी सबै विभिन्न ठाउँबाट एक दिन अगाडि नै यो फुलबारीमा बसेर बैशाख 1 गते फुल्ने फुल हेर्नको लागि आएका हुन्। यिनीहरू कोही दरभङ्गाबाट, कोही झारखण्डबाट, कोही बिहारका विभिन्न ठाउँहरूबाट आइरहेका छन्। नेपालकै पनि विभिन्न तराईका जिल्लाहरूबाट आउँछन्। विशेष गरेर पासवान जातिको राजा भए पनि यहाँ विभिन्न जातिहरू आउने गर्छन्। र यो मालिनी तपाईहरू हेर्दै गर्नुभएको छ, यो देख्नुहुन्छ कि मालिनीको जुन प्रेम गाथा छ, यहाँ फुल रहेको जुन हारमको दुईटा रुखको माथि जुन तपाईहरुले देख्नुहुन्छ फुल, हुन त यो फुल सुनाखरी फुल हो, तर यसलाई विश्वासको आधारमा यी मालिनीहरू जुन यहाँ फुलको मुनि रहेको मन्दिरमा तीनजना मालिनीहरूको मूर्ति छ, ती तीनैजना मालिनीहरूले राजा सलहेशलाई प्रेम गर्दथे। यो गाथासँग जोडिएको यहाँ साँच्चीकै यो फुलबारी धाम एउटा रमणीय स्थलको रूपमा रहेको छ। यहाँ फुल चढाउने, झाँप चढाउने र पान पत्ता चढाउने र यहाँनिर आएपछि कुनै प्रेमी प्रेमिकाको जोडीले आएर आफ्नो प्रेम सफल होस् भनेर वरदान मागेपछि उनीहरूको प्रेम सफल हुने पनि विश्वास गरिन्छ। जब उनीहरूको प्रेम सफल हुन्छ अथवा उनीहरूको माग पूरा हुन्छ, त्यस पछाडि यहाँ बलि चढाउने प्रथा पनि छ।
यो सलेस फुलबारीभित्र यहाँ पानी आफै जरुवा भएर निस्किरहेको छ। यहाँको पानी मानिसहरूले पिएको पनि देखिन्छ। यो ठाउँ साँच्चीकै एउटा धार्मिक वनको रूपमा प्रख्यात छ। यहाँ वर्षमा एकपटक फुल्ने फुलको रूपमा रहेको यो धार्मिक वनको संरक्षण भने राम्रोसँग हुन सकेको छैन। अब राज्य प्रान्तीय सरकार भइसकेको छ, स्थानीय सरकार भइसकेको छ। अबको दिनमा यो धार्मिक वनलाई यहाँका मानिसहरूको जुन आस्था छ त्यो आस्थालाई अझ प्रगाढ बनाउनको लागि यसलाई अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। धन्यवाद।